अब रङ्गशाला आँटे अरे अनि त्यो छोडेर यतै भद्रगोल बनाएर छोडेर कता अमेरिकातिर भागेको त, किन भाग्नु पऱ्यो त? अनि यति खाम यति बेनिफिट हुन्छ, यति यो हुन्छ भनेर चाहिँ उहाँहरू त्यसमा लागिपर्नु भएको हो कि नभएदेखि अनि फेरि यो काम कुरो एकातिर कुलो बोकी ठिमीतिर भने जस्तो। अब यहाँ
यस्तो भयो भने रङ्गशालामा जसले सामान दिएका छन् नि उनीहरू त फेरि डुब्ने भए।
त्यसमा त घोटाला भयो, उहाँले अब लियो खायो भन्ने हुन्छ, आरोप प्रत्यारोप जे पनि हुनसक्छ। यसरी भागेर गयो भने झन् पुरै चाहिँ उहाँलाई दोषी ठहराइहाल्छ नि। त्यो जानु उहाँको थोडा मेरो चाहिँ विचारमा गल्ती हो कि अथवा होइन भन्ने कुरो मेरो धारणा यो अब अहिले छर्लङ्ग भएको त छैन। उहाँ कुनै
परिवारको उपचार गर्न अमेरिका जस्तो सम्पन्न देश जान नपाउने हो।
यस्तो रहेछ सर होइन, हजुर मिडिया दाजुभाइ होला, हजुरले चित्त नदुखाउनु होला, माया नगर्नु होला। मैले कतिपय मिडियाहरू पनि हेर्छु, मिडिया सञ्जालहरू पनि हेर्छु, यो मिडियाहरू पनि यस्ता रहेछन्, आफ्नो आफ्नो पार्टीका पनि हुँदो रहेछ नि त। बोलिदिने बाबु तलामा यति पैसा दिन्छु अनि I love you भनिदिनु, I love you भन्ने कि कहाँमा राख्ने कि मेरो प्यारो एकदम राम्रो उहाँ त स्वामी यस्तो पनि हुँदो रहेछ नि त मिडियाहरू पनि भनेर हजुरलाई मैले भन्न खोजेँ होइन। हुनसक्छ आफ्नो बच्चालाई पनि उपचार गराउन लिएर गएर हुनसक्छ र अब राजनीति सम्बन्धमा यसमा घुसपिट भएर चाहिँ यो रङ्गशाला बन्न नसक्ने भएर चाहिँ उहाँ आफै भाग्नु भएको हो कि त्यो पनि हुनसक्छ र भगा पनि हुनसक्छ, जे पनि हुनसक्छ। बच्चालाई पनि उपचार गराउन जान पनि सक्नुहुन्छ भन्ने कुरो त्यसमा नबुझिकन यथार्थ कुरो नबुझिकन असललाई आरोप प्रत्यारोप लाउन मिल्दैन।
अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने धुर्मुस सुन्तली अमेरिका गएको कुरामा धेरैले आफ्ना मनका कुरा राखे, तर हिजो उनलाई अप्ठ्यारो पर्दाखेरि सहकारीको पैसा अर्थात् रङ्गशाला बनाउँदाको पैसा तिर्न नसक्दा एक रुपियाँ नतिर्ने पनि अहिले ठुलो मुख गराएर कराइरहेका छन् क्या। धुर्मुसप्रति आक्रोश किन पोखे जनताहरूले?
यो जनताहरू अब बुझेर गरे हुन् कि नबुझी गरे हुन् कि अलिकति के गऱ्यो कि लो खायो सर्वस्व सिद्ध्यायो भन्ने हुन्छ क्या।
जनताले चिन्ने, नेपाली फ्यान फलोवर्सले चिन्ने नाम हो, तर धुर्मुस सुन्तली एकाएक रङ्गशाला बनाउन छाडेर उनी विपदमा परे झैँ रुई कराई गरिरहेको थियो। त्यसै बखतमा अमेरिका पुगेका छन्। अमेरिका धुर्मुस सुन्तली जाँदै गर्दाखेरि भागे भन्ने खालको आरोप लाग्यो। तपाईँलाई के लाग्छ, साँच्चीकै उनी भागेका हुन्?
अब मलाई त यो यसमा चाहिँ मैले सुने हो मिडिया सञ्जालमा र दुई चारजना काहीँ कतै कुरा गरेको त्यो पनि सुने थिएँ मैले होइन। तर यो मेरो लाग्छ मान्छेले आफ्नो घाँटी हेरेर हान्निलो भन्छन् होइन, मिडिया दाजुभाइ साथी हो, मलाई चाहिँ त्यही लाग्छ। र उहाँको काम भने त कलाकार क्षेत्र होइन र भने नाच्ने गाउने जनतालाई हँसाउने, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई हँसाउने, अनि कहाँबाट चाहिँ रङ्गशालातिर हाम फाल्नु भएको छ फेरि उहाँहरू बुढाबुढी।
ओहो,
यो रङ्गशाला यो के भन्छ धुर्मुस सुन्तली त भन्ने अब यो टेलिफिल्महरूमा मैले देखेको कुरो, अनि उहाँ रङ्गशाला बनाउँछु अनि नजाने कुरोतिर नबुझेको कुरोतिर किन हाम फाल्नु भएको हो? अनि अब गल्ती गरे भएर कहीँ भाग्या त होला नि, गल्ती नगरे किन भाग्थ्यो त
अब देश बनाउनेले देश नबनाएपछि कलाकारहरूले, तपाईँहरू जस्ता व्यक्तिहरूले बनाउनु स्वाभाविक हो त।
होइन? त्यो थाहै नभएको कुरो बनाउँछु भनेर हुन्छ। र अहिले मैले अब सुन्नुहोस्, म एउटा चाहिँ अब नर्मल अब म अब ठमेलमा बसेको अब भनौँ न, अब मैले जानेको म सानो ठमेलमा बसेर चाहिँ मैले चाहिँ भाँडा धोएर कुक गर्न जानेको मान्छेले अनि म मिडिया क्षेत्रमा फलत्त आएर चाहिँ मैले मिडिया क्षेत्र चलाउनै जानिनँ भने अनि त्यो काम लाग्छ भने कि कस्तो कुरो भयो? तपाईँ आएर कुकै गर्न जानु भएन, तपाईँले कुक भात पकाउनै आउनुहुन्न, तपाईँलाई चाहिँ चाउमिन पकाउनै आउँदैन, अब पिज्जा बनाउनै आउँदैन, तपाईँ अनि मेरो ठाउँमा आएर बसेर हुन्छ भने कि जान।
त्यसो भए धुर्मुस सुन्तलीलाई कहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँले?
मैले होइन चिने त होइन, मैले उहाँसँग अगाडि यसरी आमुने सामुने बोलेको छैन, मैले मिडिया सञ्जालमा देखेका कारण उहाँहरूको हेरिरहेको थिएँ होइन, रमाइलो राम्रै थियो, सबै बुझिरहेको थिएँ। तर यो देख्दाखेरि चाहिँ नजाने कुरोमा किन अगाडि बढ्नुभयो, केहीमा दालमै कुछ काला आयो भन्ने जस्तो लाग्छ मलाई, त्यही नै हो। नभए दालमा कुछ काला नभए उहाँ अमेरिका छोडेर भाग्नुपर्छ, नेपाल छोडेर भाग्नुपर्ने मान्छे त होइन जस्तो लाग्छ मलाई, त्यही हो।
तर केही दिन अगाडि मात्र अहिलेको जेनजी सरकारलाई पनि हार गुहार गरेको अवस्था थियो।
किन भाग्नु?
रङ्गशालाको पैसा तिर्न सकेको छैन, बनाउँदाखेरिको खर्च ठुलो छ, त्यो तिर्न नसक्दा म मर्ने अवस्थामा पुगेँ भनिरहेको व्यक्ति एकाएक अमेरिका जानाले चाहिँ उनी पलायन भएको हो कि अर्थात् बाध्य गराएको हो कि यो नेपाल सरकारले चाहिँ भगाउन?
अब यसमा म हजुरको मिडिया मार्फत के भन्न चाहन्छु, नदेखेको कुरो बोल्न मिल्दैन, कसैलाई पनि आरोप प्रत्यारोप लाउन पाइँदैन, किनभने अहिले अब यो लोकतन्त्र उसमा बोल्न चाहिँ पाइन्छ, तर नदेखेको कुरोलाई मैले देखेँ भन्न पाइएन। र यसमा अब यसमा पनि घोटाला त अवश्य नै होला, दालमा मैले भनिहालेँ दालमा कुछ काला होला कि पार्टीसँग सम्बन्ध होला कि भने कसैले कसैले उहाँलाई युज गरे हो कि कसैले कसैले साथ सपोर्ट दिएर कुनै पार्टीहरूले साथ दिन्छु म तँलाई, यसमा चाहिँ यति खाम यति बेनिफिट हुन्छ, यति यो हुन्छ भनेर चाहिँ उहाँहरू त्यसमा लागिपर्नु भएको हो कि नभएदेखि अनि फेरि यो काम कुरो एकातिर कुलो बोकी ठिमीतिर भने जस्तो। अब यहाँ चितवनमा अब रङ्गशाला आँटे अरे अनि त्यो छोडेर यतै भद्रगोल बनाएर छोडेर कता अमेरिकातिर भागेको त, किन भाग्नु पऱ्यो त? अनि आफ्नो देश छोडेर किन भागेको त? घुम्न गएको हो कि, घुम्न गएको हो कि अब के हो? मैले नि यसै मिडिया सञ्जालमा देखेको हो। अब यो उहाँहरूको कुरो न पार्टीसँग संलग्न भयो र यस्तो भएको हो कि अब न पार्टी चाहिँ अब यो बर्बाद भयो, अब त जा अब भागे हुन् कि, अब यो नदेखेको कुरोलाई यो मेरो व्यक्तिगत धारणा मैले बोल्न मिल्दैन, उहाँहरू भाग्नु भयो के गर्नुभयो भन्ने कुरो चाहिँ
होइन, धुर्मुस सुन्तलीको परिवार यदि नेपाल फर्केन भने अहिलेको अवस्थामा हेर्ने हो भने सहकारी ठगेको आरोप लागेका जीवी राई जस्तै धुर्मुस पनि उतै पलायन हुने सम्भावना छ। यस्तो भयो भने रङ्गशालामा जसले सामान दिएका छन् नि उनीहरू त फेरि डुब्ने भए।
त्यसमा त घोटाला भयो, उहाँले अब लियो खायो भन्ने हुन्छ, आरोप प्रत्यारोप जे पनि हुनसक्छ। यसरी भागेर गयो भने झन् पुरै चाहिँ उहाँलाई दोषी ठहराइहाल्छ नि। त्यो जानु उहाँको थोडा मेरो चाहिँ विचारमा गल्ती हो कि अथवा होइन भन्ने कुरो मेरो धारणा। यो अब अहिले छर्लङ्ग भएको त छैन, उहाँ कुनै विषय आफ्नै कामले जानुभएको हो कि अब यही यो रङ्गशाला कारणले गरेर भूमिगत भाग्नु भएको हो कि भन्ने कुरो हजुरको मिडिया मार्फत त्यत्तिकै मान्छेलाई नबुझिकन दोष लाउन मिल्दैन र घुम्न जान पनि सक्नुहुन्छ उहाँ। र अथवा चाहिँ कुनै पार्टीमा संलग्न भएर धेरै चाहिँ यसमा चाहिँ दालमै कुच काला गडबड भएर चाहिँ भागे पनि हुन सक्नुहुन्छ उहाँ होइन। यो कुरो तथ्य कुरो थाहा नभइकन भन्न चाहिँ उहाँलाई आरोप चाहिँ लाउन मिल्दैन भन्ने मेरो धारणा हो।
तर छोरीको उपचार गर्नको लागि म गएको भनेर धुर्मुस सुन्तली भन्दै भन्दै गर्दा पनि उनलाई त भागेको आरोप लाग्यो कि एउटा कलाकारले के आफ्नो परिवारको उपचार गर्न अमेरिका जस्तो सम्पन्न देश जान नपाउने हो?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। सब यस्तो रहेछ सर होइन। हजुर मिडिया दाजुभाइहरूलाई हजुरले चित्त नदुखाउनु होला, माइन्ड नगर्नु होला। मैले कतिपय मिडियाहरू पनि हेर्छु, मिडिया सञ्जालहरू पनि हेर्छु, यो मिडियाहरू पनि यस्ता रहेछन्, आफ्नो आफ्नो पार्टीका पनि हुँदो रहेछ नि त। बोलिदिने बाबु तलमा यति पैसा दिन्छु अनि I love you भनिदिनु, I love you भन्ने कि कहाँमा राख्ने कि मेरो प्यारो एकदम राम्रो उहाँ त स्वामी सेवी यस्तो पनि हुँदो रहेछ नि त मिडियाहरू पनि भनेर हजुरलाई मैले भन्न खोजेँ होइन। कतिपय मिडिया दाजुभाइहरूले पनि अनावश्यक मान्छेलाई बोलिदिए पनि छन्, सत्य पनि बोलिदिएका छन्, असत्य पनि बोलिदिएका छन् होइन। र त्यही कारणले गर्दाखेरि यो सही सत्य हो कि होइन भन्ने कुरो हुनसक्छ। आफ्नो बच्चालाई पनि उपचार गराउन लिएर गएर हुनसक्छ। र अब राजनीति सम्बन्धमा यसमा घुसपिट भएर चाहिँ यो रङ्गशाला बन्न नसक्ने भएर चाहिँ उहाँ आफै भाग्नु भएको हो कि त्यो पनि हुनसक्छ र भगा पनि हुनसक्छ, जे पनि हुनसक्छ। बच्चालाई पनि उपचार गराउन जान पनि सक्नुहुन्छ भन्ने कुरो त्यसमा नबुझिकन यथार्थ कुरो नबुझिकन असललाई आरोप प्रत्यारोप लाउन मिल्दैन।
अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने धुर्मुस सुन्तली अमेरिका गएको कुरामा धेरैले आफ्ना मनका कुरा राखे, तर हिजो उनलाई अप्ठ्यारो पर्दाखेरि सहकारीको पैसा अर्थात् रङ्गशाला बनाउँदाको पैसा तिर नसक्दा एक रुपियाँ नतिर्ने पनि अहिले ठुलो मुख गराएर कराइरहेका छन् क्या। धुर्मुसप्रति आक्रोश किन पोखे जनताहरूले?
यो जनताहरू अब बुझेर गरे हुन् कि नबुझी गरे हुन् कि अलिकति के गर्यो कि लो खायो सर्वस्व सिद्ध्यायो भन्ने हुन्छ क्या। उहाँ नजिक गएर बुझेर आएर औँला ठडाउनुहोस् के, म मेरो भनाइ यो हो, आफ्नो व्यक्तिगत धारणा हो कि यो सामाजिक सञ्जालमा यसरी चाहिँ मान्छेहरूको चाहिँ त्यो ऊ चाहिँ नगराउनु भन्ने म चाहन्छु। सही सत्य के हो बुझेर अरूको शरीर हत्या गर्नु, अनावश्यक अर्काको शरीर के भने जिन्दगीमा लाइफमा शरीर हत्या नगर्नु भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ अथवा दिदीबहिनीहरूलाई होइन। मिडियामा अथवा चाहिँ जहाँ बोल्दा पनि सही सत्य कुरो के हो, मिडिया दाजुभाइले बोल्दा पनि होस् कि अथवा कुनै पार्टीका दाजुभाइहरूले बोल्दा हो कि कुनै मैले बोल्दाखेरि पनि हो कि, सही सत्य कुरो के हो बुझेर मात्रै बोलिदिनु भन्न चाहन्छु म चाहिँ यही नै हो।
अब नेपाली कलाकार क्षेत्रमा अलिकति लामो समय काम गरेपछि अमेरिका पलायन हुने घटना यो नौलो भने होइन, तर दशकौँदेखि नेपाली जनतालाई हँसाएका, देश विदेशमा रहेर नेपालीहरूलाई हँसाएका यी जोडी एकाएक अमेरिका गयो भन्दा चाहिँ तपाईँले के सोच्नुभयो?
म त सपना जस्तै अहिले म त आज मात्रै सुनेको, मैले एक दुईजनाको मुखबाट सुनि, म त सपना जस्तै लाग्यो नि। अब खै मैले उहाँलाई नजिकबाट देखेको पनि छैन, अहिलेसम्म भेटघाट भएको पनि छैन र मिडिया सञ्जाल हेरिरहेको हो, देखिरहेको हो, राम्रो लाग्थ्यो, सत्य लाग्थ्यो, सबै त्यही हो। अब अहिले एक्कासी यस्तो हुनु अब के धुर्मुस सुन्तलीलाई थाहा होला के भने अब जो मान्छेले फरार गर्ने व्यक्ति छन् उहाँलाई थाहा होला। अब यही भन्छु।
अब धुर्मुस सुन्तलीले हेर्नुहोस् त, हिजोको दिनमा अनेकौँ अभिनय गरे, एकैजनाले 6-7वटा अभिनय गरेर दर्शकलाई हँसाइरहेका थिए। अहिले 6-7 घन्टा भयो फेरि धुर्मुस सुन्तली भागे भन्ने समाचार आउँदाखेरि तपाईँ त धुर्मुसको फ्यान हुनुहुन्छ, त्यो भएको हिसाबले मनमा के बिच्दो रहेछ, के उठ्यो प्रश्न?
मेरो त प्रश्न यही हो, यो पैसा भन्ने कुरो कस्तो रहेछ होला? यो पैसा, यो सबै पैसाले गरे होइन हजुर, यो पैसाले यो पनि म गर्छु, त्यो पनि म गर्छु, जे पनि काम एउटा गरिरहेको कामलाई अर्कोतिर हात हाल्नु किन पऱ्यो भने अरब खरबको सपना किन देख्नु भएको कि? यो सबै जे गर्यो पैसाले गर्यो, अरू के पनि होइन। यो पैसाले गर्दाखेरि मान्छे बिग्रिएको हो।
ए भनेपछि तपाईँ आफै पनि यो सोच्नुहुन्छ कि धुर्मुस सुन्तली पैसाको लागि रङ्गशाला बनाउँदै थिए तर ऋणमा लागे, जोगी भए अनि भागे।
ओहो, ऋण होला, सबैलाई ऋण होला। अब सरकारले साथ दिएन होलान् कि अथवा कसैले के साथ दिएन होलान्, अथवा चाहिँ अब छिमेकी चाहियो भनौँ, त्यहाँ अब चितवनमा उहाँ रेणु दाहाल हुनुहुन्छ होला होइन, रेणु दाहाल म्याम भइसिन्छ, उहाँहरूलाई पनि थाहा होला, अथवा के कारणले उहाँ यसरी जानुभयो अथवा चाहिँ के शर्त भएर चाहिँ त्यहाँ बनाइयो होइन, त्यहाँ अब चितवन बासिन्दालाई पनि थाहा होला। अनि कसरी चाहिँ अहिले उहाँ चाहिँ नेपाल छोडेर भूमिगत हुनुभयो भन्ने कुरो चाहिँ अब यो रेणु दाहालदेखिबाट लिएर चाहिँ चितवनका रङ्गशाला बनाउने त्यहाँका बासिन्दाहरूलाई पनि त बुझ्यो भने थाहा होला नि त, अब यो के धर्म सत्य के हो भन्ने कुरो त।
अब हिजोसम्म डिप्रेसनमा रहेका धुर्मुस सुन्तली एकाएक यति बेला अमेरिका गयो भन्दै गर्दा के उनी नाटक गरिरहेका थिए?
सब नाटक, सब नाटक, पैसा, यो पैसाले मान्छेलाई जे पनि गराउँछ पैसा। त्यही भएर don't crazy about the money. जो मान्छे क्रेजी हुन्छ नि पैसापट्टि, त्यो मान्छेले कहिले पनि केही पनि गर्न सक्दैन। त्यो मान्छेले कहिले पनि पैसा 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 पैसा, अर्कै पैसा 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 के गर्ने, what can I do this money, money money पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, पैसा पनि केही पनि सबै कुरो पनि छैन के। पैसा पैसा भन्ने मान्छेले कहिले पनि केही पनि गर्दैन देशमा। यो त्यो मान्छे कहिले राम्रै हुन सक्दैन। एकदम पैसापट्टि क्रेजी जो हुन्छ नि त्यो मान्छेले केही पनि गर्नेवाला छैन। खालि पैसा, अर्कै पैसा सोध्छ, फर्किने सपनामा पनि पैसा, फर्किने पैसा, उति पैसा, खालि पैसा, के गर्ने पैसा, भोलि जाने घाटै हो।
होइन, यसरी उनीमाथि आरोप लगाउन पनि मिल्दैन होला। हेर्नुहोस् त, कलाकारीबाट, गीत सङ्गीतबाट, रङ्गमञ्च क्षेत्रबाट राम्रै कमाइरहेका थिए, के कलाकारबाट नजमेर उनी रङ्गशालामा पैसा कमाउन गएका थिए त?
उहाँ अब लो पैसो चाहियो, धेरै चाहियो नि त, यो गर्छु यो गर्नु पऱ्यो, यो गर्छु यो गर्नु पऱ्यो, त्यतिमा थोरै भयो, त्यही हो त। लोभ गरेका त क्या होगा, चोरी गरेका त क्या मिलेगा, लोभ गरेका क्या मिलेगा भन्ने कुरो उखानै छ त हजुर। त्यही भएको, अरू केही पनि होइन। यो पैसो भन्ने कुरो उहाँले कार्यकर्ताहरू आफ्नो हँसाउनु न, 3 करोड जनतालाई हँसाउँदै जानु न, त्योभन्दा राम्रो के पाउनुहुन्छ तपाईँलाई? जहाँ देख्यो ओहो भाइ ओहो बाबु आउनु, योभन्दा राम्रो के छ र? यो दुनियाँको रिस, टाउको दुखाइ, दुनियाँको सराप, आरोप प्रत्यारोप, अब त्यही सुन्नु मन लागेको थियो, उहाँ जानुभयो, उहाँलाई चाहिने कुरो हो र। यो खेलकुद मन्त्री भन्दा हाम्रो अहिले भर्खर मेरा एकजना बब्लु गुप्ता खेलकुद मन्त्री हुनु भए, हामी त सँगै एउटा चाहिँ ऊ सफा गरेको हो त, रानी पोखरी घन्टाघर डिआइजी कार्यालय हामीले सफा सुग्घर गरेका मान्छेसँगै अहिले बब्लु गुप्ताजी चाहिँ खेलकुद मन्त्री भएको छन्। अब उहाँहरूले बुझ्नुपर्ने कुरो हो के हो कसो हो भन्ने कुरो अब हामीलाई त अहिले मिडिया सञ्जालमा देखाएको कारणले चाहिँ भने हो। यो पैसापट्टि चाहिँ मान्छेहरू जो मान्छे चाहिँ क्रेजी हुन्छ खालि पैसा भन्ने त्यो मान्छेमा चाहिँ अलिकति सतर्क अलिकति केयरफुलै हुनुपर्छ भन्ने जस्तो लाग्छ।
होइन, पैसामा क्रेजी कसरी भयो? हेर्नुहोस् त, धुर्मुस सुन्तलीले रङ्गशाला बनाउनको लागि पैसा अभाव भएपछि आफ्नै घर बेचेको छ। आफू तिरपाल मुनि बसेर भए पनि देशको रङ्गशाला बनाउँछु भनेर हिँडेको व्यक्तिमाथि यो आरोप होइन तपाईँको?
त्यो त सुन्नु न, यो होटल मैले यहाँ बसेँ नि, यो होटल एउटा यहाँ बेचेँ भने अब यो कोठा डेरा सेरी भने कि अर्को डेरा मलाई चाहिँदैन, चाहियो नि त। यो त घरमा बेचेको त गर्ने बित्तिकै अर्को रेडी गरेर आएको छु, अर्को घर लिँदिनँ, यो त बेचिदिने, उतातिर लगानी गरेर भनिदिने, त्यो भन्नलाई कुन ठुलो कुरो छैन। तर कसैले प्रमाणित गर्न सकेको छ, पुष्टि गर्न सकेको छ, मैले यो घर बेचेर यहाँ लगानी गरेँ भनेर देखाउन सकेको छ, त्यो पनि त हुनु पऱ्यो नि त।
तर यसरी भन्दै गर्दा हिजो धुर्मुस सुन्तलीको नाममा जसरी मान्छेहरूले आरोप लाउँथ्यो, आरोप मात्र लगाएन, विभिन्न खालका प्रमाण समेत बाहिर ल्याउन तयारी भए, त्यो अवस्थामा के हिजोको व्यक्तिहरूलाई थप बल पुग्ने गरी अहिले काम भइरहेको हो त? धुर्मुस भाग्नाले उनको दुश्मनको ओठ हाँसेको हो?
उहाँ भाग्नु नै ठुलो गल्ती हो नि त, उहाँले गरे हो। अब यो रङ्गशाला बनाउँछु यसमा गरेर चाहिँ मलाई एकदम यो क्रिकेट हाम्रो नेपालमा चाहिँ यो बनाउनु यसको खाँचो छ भनेर चाहिँ उहीँ अगाडि गएर चाहिँ उहीँले स्थापना गर्नलाई बल प्रयोग गर्ने, अनि न फेद न टुप्पा अनि केही नगरिकन भागिन, अनि के भन्ने त्यसलाई? उहाँलाई के एकदम राम्रो गऱ्यो भन्ने मिलेन, उहाँ त एकदम लाचार भएर भाग्नु भयो त, अब उहाँलाई के भन्ने भन्ने खोइ
तर नभागेको पनि त हुनसक्छ परिस्थितिले।
हो
मान्छे हरेक कुरा बिरामी हुन्छन्, नेपालमा उपचार नहुने कुरा विदेशमा जान सक्छ, तर फर्केर त आउँछन् नि।
हुनसक्छ।
अहिले मिडियामा भने जस्तै उनी ग्रिन कार्डै अमेरिकाको बनायो भनिरहेका छन्, उनी भागेर उता गयो भनेका छन्।
ओहो, हामीले सपना पनि सोचेको छैन कि अमेरिका पुग्छु भने जान सक्छु भन्ने हामीले सपना देखाए पनि छैन। हामी पेट दुख्यो कि अब अलिकति बिरामी भयो त्यो बिरोसल हो कि अब त्यहीतिर दौडिन्छौँ, अनि यो गङ्गापुरतिर कतातिर यो के हस्पिटल छन् यतातिर हामी दौडिन्छ। हामीले अमेरिकाको त जान्छु भन्ने सपना पनि छैन, उपचार गराउँछु भन्ने सपना पनि छैन, त्यहाँ काम गर्न जान्छु भन्ने सपना पनि छैन, केही पनि सपना पनि छैन। अब उहाँहरूको के के सपना हो, अब छोराछोरीलाई उपचार गराउन जानुभएको हो कि अब यहाँबाट भूमिगतै हुनुभएको हो, त्यो अब के उहाँलाई थाहा होला कि भगवान्लाई थाहा होला?
यो विदेशमा उनी गइसकेपछि उनले विदेशमा लगानी गरेको भन्ने कुरा समेत आएको छ। कि रङ्गशालाको पैसा लगेर विदेशमा उनले लगानी गरे होला त?
होइन, हुन सक्दैन यो त,
त्यो होइन, त्यो आत्मादेखि, तपाईँको आत्माले हिजोदेखि चिनेको धुर्मुस सुन्तलीले यसो गर्यो होला भन्ने तपाईँलाई लाग्दैन?
त्यो होइन सक्दैन, त्यतिसम्म त नगर्ला क्या। बरु उल्टो पैसा खनाउन त नसक्ला, सकेन, आफ्नो घर खेत गरेर नसक्ने आफ्नो ठाउँ होला, त्यतिसम्म त अलिक गरेन कि त। दुनियाँको पेटमा लाता हानेर त्यस्तै त दुनियाँ नेपाली जनताहरू 3 करोड जनताहरूको आँखा यो त पुरै चाहिँ यो त ऊ भइगयो नि गाँठे, त्यस्तो त नगर्ला कि भन्ने मेरो धारणा छ।
ब्रह्मलुट त्यसो गर्यो भने त नेपालीको आँसुले पोल्छ उनलाई।
होइन, धब्बा हो नि एउटा धब्बा लाग्छ नि गाँठे। त्यस्तो हँसाएर दुनियाँलाई कलाकारिता क्षेत्रमा यस्तो हँसाएर दुनियाँलाई रुवाएर हिँडे मान्छेले अहिले त्यो गर्नु भने त एउटा फेरि त्यस्तो एउटा धब्बा लाग्नु हो नि त उहाँलाई। फेरि
यो सामाजिक सञ्जाल, तपाईँ आफै पनि सामाजिक सञ्जालमा बोल्नु पनि हुन्छ, प्रयोग पनि गर्नुहुन्छ। सामाजिक सञ्जालले 2 घन्टा अगाडि भगवान बनाएको व्यक्तिलाई 2 घन्टापछि राक्षस करार गर्छ।
मैले भनिहालेँ नि त, सबै मिडिया दाजुभाइ एउटै हुँदैन। अब यो सही सत्य के हो भन्ने कुरो कि उहाँ मिडिया मार्फत सुन्न पाए भए, जुन मान्छे मार्फत बोलेको थियो, कुरा गरेको थियो, जुन मान्छेबाट आएको थियो त्यो भएदेखि सत्य सत्य कुरो त्यहाँ भए हुन्थ्यो। अब सबै मिडिया दाजुभाइ त्यही पनि हुँदैन, सबै मान्छे पनि त्यो पनि हुन सक्दैन होइन। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ सम्पूर्ण कुरो यथार्थ कुरो थाहा नभइकन कसैलाई आरोप प्रत्यारोप लाउन मिल्दैन, मेरो धारणा त्यो।
तर उनले भन्नु पर्थ्यो होला, उनी भनेको समाजको एउटा परिचय बनाएको व्यक्ति, यहाँ यति धेरै जनताले आश गरेको व्यक्ति, उनी अमेरिका सुटुक्क भाग्नाले चाहिँ हिजोको दिनमा खुट्टा तान्ने दुश्मनलाई थप बक पुग्यो कि जस्तो चाहिँ लाग्छ नि।
मिडिया त्यो चाहिँ हो, तर तपाईँको उहाँले यदि जानै थियो, यदि आफ्नो फ्यामिली परिवार बिसन्चो थियो र चाहिँ अब बिरामी थियो भने उहाँले चाहिँ यतिसम्म गर्दा हुन्थ्यो कि एउटा मिडिया सञ्जालमा एउटा सानो स्ट्याटस अथवा चाहिँ एउटा केही लेखेर चाहिँ एउटा सुझाव मात्रै लेखेर गइदिए भए कति राम्रो, सुङमाथि सुगन्ध हुन्थ्यो हेर्नुहोस्, त्यति मात्रै गरेर भए धेरै राम्रो हुन्थ्यो। अब उहाँले रङ्गशाला बनाउने अब अरब खरबको अब चाहिँ आर्ट चाहिँ गर्नुभएछ, मान्छे सानो भए पनि, तर कुन तालले गर्नुभयो अब त्यो भन्ने कुरो अब पूर्ण जानकारी नभएसम्म हामीले अरूलाई आरोप लाउन मिल्दैन। त्यो
धुर्मुस सुन्तलीप्रति तपाईँको आस्था के छ, विश्वास के छ?
मैले यो आँटेको कामलाई चाहिँ मैले उहाँलाई उ गरेन। जुन कलाकार क्षेत्रमा त म 100मा 100 बेस्ट भन्छु, आइडलै हो।
आइडलै हो तपाईँको।
अब यो कलाकार थाहा नभएको कुरोमा चाहिँ म भन्न सक्दिनँ, यो कहाँबाट कता के भयो हो यो मलाई थाहा भएन, थाहा नभएको कुरो बोल्न मिल्दैन नि त।
अब
उहाँहरू कलाकार क्षेत्रमा त नम्बर 1 उहाँहरूलाई सलौट पनि छ मेरो, हेर्नुहोस्। तर अरू त्यो नभएको कुरो त्यो अब खै के को लागि उहाँहरू त्यो गर्नुभयो त्यो मलाई थाहा भएन।
होइन, हिजो भूकम्प नेपालमा विनाशकारी भूकम्प जाँदाखेरि पनि त 2-3 ठाउँमा त राम्रै बस्ती बसालेका हुन् उनीहरूले, उनीहरूको पहलमा देश विदेशबाट सहयोग जुटाएर।
त्यतिसम्म ठिक छ, त्यतिसम्म गर्नु ठिक हो। त्यो रङ्गशाला त अब त्यो नसक्ने सपना नदेखेको कुरो, अब उहाँले कसरी आँट्नुभयो, के गर्नुभयो, कुन पार्टीले साथ दिनुभयो कि ऋणीदारले साथ दिनुभयो कि काङ्ग्रेसले दिनुभयो कि एमाले दिनुभयो कि अब कसले दिनुभयो र के गर्नुभयो भन्ने कुरो अब उहाँहरूलाई थाहा होला। हामीलाई त अब थाहा नभएको कुरो त त्यतिकै मान्छेलाई त आरोप प्रत्यारोप लाउन त मिल्दैन नि त। भोलि चाहिँ कुरो आउँछ मिडिया सञ्जालमा, फलानाले यो भन्यो भन्ने कुरो हुन्छ। त्यही कारणले गर्दाखेरि थाहा नभएको कुरोलाई बोल्न मिल्दैन भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँलाई लाग्छ कि रङ्गशाला बनाउन जो नेपाल सरकारले सकेको थिएन त्यो आँट्नु नै उनको लागि दुर्भाग्य भयो।
यो एकदमै हो, एकदमै त्यो उहाँले सोच्नै नहुने कुरो कहाँ त्यो सानोतिनो ऊ हो र भने, यो सानो त्यो घर बनाउने त्यो सानो ऊ आँगन हो र, त्यो आँगन बनाउन लाग्यो र यार। आँगन बनाउनु त कत्रो विधि चाहिँ कताबाट मिलाउने, के गर्ने, कसरी के गर्ने, खुर्किने, कता भिरलो कता उँभो हुन्छ। अब उहाँले त्यत्रो आँट्नुभयो त खै किन आँट्नुभयो, के को लागि आँट्नुभयो, को मार्फत आँट्नु भएको हो, को छ उहाँलाई साथ सपोर्ट दिने, ब्याक सपोर्ट, त्यो पनि त हुनुपर्छ नि त होइन र हजुर। त्यत्तिकै त उहाँ बुढाबुढी म मात्रै गएर म यो गर्छु भनेर त कसैले पनि गर्न होला। अब पैसो भनेर त त्यो पत्तो कपाल उडाउने जस्तो गनेर भ्याउँदैन मान्छे पागल हुन्छ होला, पैसो चाहिएला होइन र। त्यत्तिकै त रङ्गशाला बन्दैन नि त।
सुटुक्क हिजो तपाईँ आफैले पनि आइडल मानेको धुर्मुस सुन्तली सुटुक्क अमेरिका भागेर उतै पलायन भयो भने यो रङ्गशाला अल्पत्र रहला कि नरहला, अर्थात् भोलि सरकारले बनाउला फेरि?
यस्तो माया दया माया लाग्ने सरकार को होला र खै, म त देख्दिनँ। कसले गर्ला र? आपका नै बापका नै छोडिदिए त्यहीँ छोडिदिए भने भाडमा जाओस् भन्ने खालका छन्। यो देशपट्टि माया भएको को छ र? मेरो रवि दाईदेखि बाहेक, मेरो रविदेखि बाहेक यो देशपट्टि माया भएको को छन् र? देश चाहिँ पिआर पाएर अमेरिका, जापान, अस्ट्रेलिया छोडेर त्यागेर मेरै देश बनाउँछु, मेरै देशमा गएर केही गर्छु, नेपाली दाजुभाइसँग गएर मिलेर बसेर केही गर्छु भनेर चाहना भएको पिआर पाएर त्यागेर नेपाल आएको दाइ बिना यो देशै अधुरो छ मैले भनिरहेको छु त। को होला र यो भोलि फेरि यो रङ्गशाला कुनै दाजुभाइ हाम्रै नेपाली युवा हाम्रा छोरा सानो सानो भाइ बहिनी गएर खेल्छ यो रङ्गशाला भनी सोच विचार राखेको को नेता होला र? देख्नु भएको र तपाईँले? मैले देखेको छैन कोही कोही पनि।
अब अमेरिका पुगेका धुर्मुस सुन्तली यदि उतै पलायन भयो भने अहिले जनताले एक एक रुपियाँ विदेशमा बसेका नेपालमा बसेकाहरूले एक एक रुपियाँ छाक काटेर दिएको त्यो साउरा ब्याज तिर्नुपर्छ कि पर्दैन?
त्यो त तिर्नै पर्ने हो, दिनै पर्ने हो, यो तिर्नुपर्छ त, किन पर्दैन?
हस्, धन्यवाद।